बिना के गर्दैछ भित्र? दुम्सी जस्तो पो बसेको त। बाहिर आइज,
हजुर दाइ, किन बोलाउनु भएको?
यहाँ आइज, बसेर गफ गर्नु छ।
किन बोलाउनु भएको दाइ?
किन बोलाउनु नि? जताततै हल्ला मात्र सुनिन्छ, काम गर्नु होइन। भित्र पस्यो, ढोका थुन्यो, दुम्सी जस्तो बस्यो, के हो पारा?
के सुन्नु भयो र हल्ला त्यस्तो?
उता गयो उतै गाली भन्छ, ल तेरो बहिनी योसित हिँड्ने भन्छ, यता गयो यता गाली त्यही भन्छ, के हो यस्तो? मैले त अस्ति नै भनेको त, माया धेरै नपच्ला बहिनी, दायाँ बायाँ गर्न मिल्दिनँ भनेको त, फेरि उस्तै दोहोरी र के हो?
दुनियाँ कुरा मात्रै सुनेर हुन्छ र आफ्नो आँखाले देख्न पर्यो नि त। त्यतिकै आएर मलाई कराएर मात्रै हुन्छ र झम्टेर मात्रै हुन्छ र?
मैले आँखाले देखेन त दाइ देखेपछि भागिहाल्ने बहिनी, अनि कहाँले देख्ने त नि मैले?
म घरै छु, कहाँ गर्छु र अरू?
ढोका थुनेर बस्न भएन क्या?
ढोका खुल्लै छ, ढोका।
के हो के हो? ढोका थुनेर च्याटिङ गरेको कि बोलेको कि मेसै पाएन मैले। भाउजूहरू खै त?
भाउजू यतै हुनुहुन्छ, कता जानुहुन्छ र?
बहिनी नि छैन।
बहिनी भित्रै छ।
के हो मिना, पहिले त यसरी जरजर्ती बोल्दैन थिइस्, अहिले त ठाठाडै बोल्ने भएको छस् त। के हो यस्तो? जताकति कुरा मात्र काट्ने सुन्ने नि, अब यसो गरेर भएन, दुःख सुख गरेर पढायो, खै त बुझेको? भैँसी कसम काले नि कुखुराको निउले यता आइरहने, अब उसित नि घुमिरहने भन्ने हल्ला सुन्ने, यसरी त हुँदैन त। अलि अब त सुधार हुन पर्यो। अब उमेर पुगेको मान्छे हो, तिमीहरूले जान्न पर्यो नि। सधैँ मैले भनेर भएन, सधैँ भन्दा नराम्रो होला। अब त आफै विचार गर्नु पर्यो नि पढेको मान्छेले।
अरूको कुरा सुनेर मात्रै आएर घरमा गाली गर्नुपर्छ र मलाई? किन गर्नुपर्छ र गाली? मैले के गरेछु र? घरै त बसेछु नि म। एकछिन उसले बोलाउँछ, हेलो हाई भन्छ, हामी बोल्न पनि हुन्छ नि त, हुँदैन र? बोल्दै र हाँस्दैमा के हो जान्छ र कसको? त्यतिकै गाली गर्ने मलाई। मैले के गरेछु र जति बेला पनि?
ओ ठुल्दाई, घरै हुनुहुन्छ आज?
अँ भाइ, ए घरै बस्ने के गर्ने, बस्ने ल, अब यता बसौँ।
के अवस्था दाइ? ल ल
ल ल। के गर्ने हो ठुल्दाई, सधैँ गफ मात्रै भयो, कुखुरा सुकुरा पाल्ने भनेको। अब खोरको बारेमा के कस्तो सोच्नु भएको? हामी त अब सधैँ गफ मात्रै भएन, हामी त आज जाउँ ठुल्दाईलाई सल्लाह गरेर यताउता कामसाम सुरु गर्ने भनेर निस्किया हो।
धेरै समय नि भयो गफ गरेको मात्र। मेरो त्यहाँ पछाडि पुरानो गोठ छ, पहिला त गाई पाल्दाखेरि पालेको थिएँ, अब आजकल त गाई पनि छैन। त्यो गोठलाई चाहिँ बारबुर गर्न पर्यो, तिरपाल पनि किन्न पर्यो, अनि कुखुराको चल्ला पनि बुझ्न पर्यो। यहाँ मात्र सल्लाह गरे भएन, चल्ला कति छ के छ त्यो गरेर भैँसी कसम काले भाइ अलि यताउता गएको जानेको छन् के अरे, त्यो भएर तिनलाई कुखुरातिर पठाउँला, अरू चाहिँ यहीँ बाँडिएर काम गरौँ र सुरु गर्ने अब लगतै आजबाट सुरु गर्ने काम चाहिँ।
होइन ठुल्दाई, तिमीले अब चल्लाको व्यवस्थापक त मलाई बनायो, अब विदेश बसेर आएको मान्छेलाई के थाहा हो यहाँको त, मलाई त्यति त्यसको आइडिया छैन। बरु म यहाँ बार्नको लागि यता त गर्नको लागि म सघाउँछु होइन। चल्लाको विषयमा त यसलाई थाहा होला, यो श्यामलाई।
मलाई थाहा छैन, यसको साथीहरू छ को को रे त्यो कुखुरा पाल्नेहरू,
त्यो रामेहरू छ।
तिनीहरूलाई भन्छ यसले भइहाल्यो नि।
अब तिनीहरूबाट ल्याउन मिल्छ नि होइन, सकिन्छ नि होइन?
मिल्छ, ल्याउन सकिन्छ।
ए भनेपछि ठुल्दाई यसले चिनेको रहेछ होइन। त्यति भएपछि अब चल्लाको टेन्सन भएन हामीलाई। अब हामीले आजै अहिले खोरतिर लागौँ।
सुरु गर्ने
हुन्छ हुन्छ, खोरतिर लाग्ने नि।
त्यही त नि के, अब यो सधैँ मैले अस्ति भनेको थिइनँ, योजना त धेरै भयो, अब त ट्याक्क लाएर काम गर्ने हो क्या।
ल ल हुन्छ, अब चल्ला पाउनु पर्यो, चल्ला पाएपछि लिएर हालिहाल्ने नि, बारबुर त गर्नु पर्यो नि।
ल
पहिला त्यो बारबेर कार्यक्रमतिर लागौँ, अरू भन्ने सोचौँला नि त। यसले केटाहरू भन्न जान्छ, हामी चाहिँ त्यो खोरहरू बारबेरतिर लागौँ न त,
हुन्छ हुन्छ, लागौँ त त्यसो भए। ल
हुन्न? भ्याइन्छ होला नि, अब आफू काम चाहिँ छैन।
काम त्यस्तो त छैन, यसो गरौँ एकचोटि घर जाउँ, त पनि घर जा, म पनि घर जान्छु।
अनि
यो चाहिँ अब घर घर जान्छस् कि यहीँबाट जान्छस् त भन्नलाई?
यहीँबाट जान्छु होला नि।
ए
नभए फोन गरे नि भयो नि।
नम्बर छ भने
अब मोबाइल यसको छैन के अरे, भएको मेरो हो।
सानो मोबाइलबाट गरेँ नि।
हुन्छ, नम्बर छ
नम्बर 6।
डायरीमा लेखे होलास् नि होइन?
अँ
ल त्यसो फोन गरौँ न त्यसो। अनि यस्तो यो पनि उता नगएपछि यहीँ सँगै काम गरौँ न त, फोन गरेर हुन्छ नि त, किन जानु पर्छ नि फाप्केमा होइन र?
हो, फोन गर्दै हुन्छ भने त यहीँ गरौँ न, चाँडो नै हुन्छ।
हुन्छ हुन्छ,
अनि छिटो हुन्छ नि त, एकजना मान्छे भयो भने त केही समय त छिटो हुन्छ नि त हामीलाई होइन?
छिटो हुन्छ। ल ल
ल अब यसो गरौँ श्याम, हामी एकचोटि घर जाऊँ, घर गएर आऊँ न त एकछिनपछि।
हुन्छ।
हुँदैन? हामी गएर आउँछौँ, किनभने घर पनि जानु पऱ्यो, घर पनि त सल्लाह गर्नु पऱ्यो नि, यहाँ काम छ भनेर त आउनु पऱ्यो नि त होइन?
हुन्छ हुन्छ, ल
हो फेरि घरकोले खोज्ला
ल ल हामी घर गएर आउँछौँ है।
ल ल ल
ल ल दाइ।
ल।
ल हुन्छ।
ओए, खोप कालेसँग म्यासेज गरेर बसिस् नि पक्तला।
के जे पाए त्यही नबोल है त पनि, मुख सम्हालेर बोल। दिदीसँग कस्तो बोल्ने हो थाहा छैन, पढेर बस खुरुखुरु।
खैले मोबाइल
किन चाहियो तँलाई फेरि अर्काको मोबाइल?
अनि हेर्न पर्न?
जा पढेर बस।
त कालेसँग बोलेको कि होइन हेर्न पर्न?
किन चाहियो तँलाई फेरि?
हेर्न पर्ने नि, भाउजूलाई बोलाइदिन्छु अरे।
बोला जा जा।
भाउजू
कुरौटी पुरा लाजै।
लाउँछु नि क्या भाउजू।
ला जा गएर ला।
हजुर नानी, किन बोलाउनु भयो?
हेर्नु न भाउजू, यसले जतिखेर नि मोबाइलमा कालेसँग च्याट गरेर बस्छ, कहिल्यै पढ्ने होइन।
होइन के हो नानी, साँच्ची हो कि के हो?
होइन भाउजू, अलिकति बोल्ने मात्रै हो फेसबुकमा।
ए म्यासेजमा कुरा गर्नुहुने रहेछ र पो गाउँघरका सबैजनाले के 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 कुरा सुनाउने रहेछन् हामीलाई। कि त्यो कालेलाई भेट्न पनि जानुहुन्छ क्या हो?
जान्छ भाउजू, यो आलीमा बसेर गफ गर्थेँ त्यो कालेसँग।
चुप लाग के त, धेरै नबोल, प्यार प्यार्ती माउ भन्दा चल्ला बाठो नभ, जे कुरा पनि म यो भन्ছি, मासु भात दिन्छु कुन दिन।
बोल्छु।
होइन मिना नानी, किन हो र हजुरले बहिनीलाई मात्रै कराउने? म्यासेजमा त बोल्नु हुने रहेछ के रे नि, भेट्न पनि त जानु हुने रहेछ। होइन साँच्चैको माया बसाउनु भयो क्या हो त्यो कालेसँग?
धेरै प्यार प्यार्ती बोल्ছি के यो। होइन भाउजू, भेट्न त अस्ति गएको हो, त्यसरी भेटेको त होइन। अनि कालेले एउटा कुरा सोध्छु भनेको थियो, अनि त्यही भएर अनि गएको थिएँ कि म त्यहाँ आलीमा, अनि त्यही भएर यसले देखिरहेछ, अनि त्यहाँ एउटा दाइले पनि देख्नु भयो रहेछ, अनि त्यही भएर आएर दाइलाई भन्नुभएको, दाइले मलाई कराउनु थियो। त्यस्तो भेटेको चाहिँ होइन।
ए कुरा यस्तो पो हो रहेछ नानी।
हजुर
गाउँघरका मान्छेले त के के हो के के हो नाना थरी कुरा लाथिए, म त के के नै भएछ कि क्या हो भनेर। होइन अरू केही कुरा हो भने त्यो कालेसँग भन्नु हेर्नु नानी, म त हजुरको आमा जस्तै हो, अहिले विचार गर्नु। छोरी मान्छे हो, गाउँघरमा नराम्रो कुरा काट्ने मान्छेहरू धेरै हुन्छन्, जे पनि भन्छन्, एउटा कुरा भयो भने अर्को कुरा थपेर दुईटा भनिदिन्छन्। के गर्ने, गाउँमा यस्तै छ नानी।
हुन्छ भाउजू,
होइन के को गुनगुन हो भित्र? होइन यी मिना मिरा त अहिलेसम्म दुम्सी चाहिँ भित्र बसेछन् के हो? के हो?
ए नानीहरू, दाइ आउनुभएछ नि त बाहिर, म जान्छु, हजुरहरू पढ्नुहोस् है बसेर।
हुन्छ भाउजू।
होइन के को हल्ला हुने हो र? केही को हल्ला होइन,
के को नहुने हो र? घारमा बसेको मौरी जस्तो गुनगुन गुनगुन गुन गरेको थियो त।
तिमीलाई गरेर त अनि तिम्रै बहिनीलाई सम्झाएर बसेको थिएँ, तिम्रै बहिनीको कुरा भएको थियो।
ए त्यसो पो हो?
तिमीले भन्ने थियौ नि मेरो बहिनी राम्रो छ, ठिक छ, यताउता नजा बहिनी भन्ने पर्ने ठाउँमा जा जा गएर आइहाल भन्दै पठाउँदै गरेको थियौ नि। भैँसी कालेसँग कति कुरा हुने रहेछ बहिनीको, मलाई पनि थाहा भयो। तिमीले गर्दा तिम्रो बहिनी बिग्रिन लाए, अझसम्म थाहा छैन त्यति कुरा पनि।
हो त्यसो भने त सम्झाउनु पर्ने हो त त्यसलाई त अलि राम्ररी नै
अब सम्झाउनु त सम्झाउने हो नि, सकेसम्म सम्झाउँला के रे, अब नभए त के गर्ने त नि, पढे लेखेको बहिनी हो के रे, बुझ्नु होला नि त कुराहरू।
सोधेको हो त सबै।
मैले सोधेको थिएँ, अनि बहिनीले भन्नुभयो म त कुरा मात्रै गरेको हो भाउजू, अरू केही पनि गरेको छैन भन्नुभएको थियो। ल ल राम्ररी विचार पुर्याउनु होला भनेको छु के अरे मैले।
ए ल ल, आज अब खोर्पिनी बनाम भन्ने कुरो भएको छ, केटाहरू नि आउँछन् होला, त्यता नि काम गर्नुपर्छ, गएर यसो खाना बनाउँदै गरे हुन्थ्यो।
ल ल हुन्छ, म खाना बनाउन जाउँला।
ल ल, खाना बनाउँदै गरेपछि सजिलो होला।
ल त नि म खाना बनाउँछु।
ल ल छिटो बना। कुखुरा व्यवसाय सुरु गरिने त भइयो सबै मिलेर। हाम्रो देशमा बिचौलियाको साह्रै नै बिगबिगी छ। कतै हाम्रो पनि उखु किसानको जस्तो पीडदायी अवस्था हुने हो कि? ए भगवान, हाम्रो यस्तो अवस्था सिर्जना नभएर हामीलाई राम्रो होस् है।
ठुल्दाई
ए भाइ त आइसकेको।
के भयो?
के हो नि, म त के के सोचेछु के के सोचेछु।
धेरै कुरा नसोच क्या, सोच्नुहुन्न धेरै कुरा।
अब व्यवसाय सुरु गरेको त्यही भएर यसो के हो भनेर यसो सोचेको त म त भुसुकेको भएछु सोचमा।
ए ल अब सुरु गर्नु पर्यो नि त, अघि भनेको हामी घर घर आइसक्यो होइन।
ल ल ल सुरु गर, हुन्छ हुन्छ। ल ल ल
अब ल के छ सामान निकाल त।
ल ल ल म सामान ल्याएँ।
सामान निकालिदिनु हामी गर्छ।
ल ल यही सामान सकेर यसले होला नि त होइन?
हुन्छ हुन्छ, काटी साटी लिएर आउनु है।
ल ल ल म काटीको व्यवस्था गर्छु।
जाम केटा।
ल अब के अरे यो भयो ढोका मिला त।
ल ल
ल म ढोका मिलाउँदै गरेर म यता गर्दै गर्छु है, सुनिस्?
काटी कता काटी। अँ
ल
ए केटा यता आऊ त, ढोका समाउन।
ल ल आयो आयो
दुईजना दुईजना।
आइज।
ल अलि माथि, थोरै माथि उचाल त।
ए ल ल ल
ल नहलाउने नहलाउने। ओहो एकछिन ल छोडिदियो त, भयो कि भएन?
ल हेर।
के हो कार्यक्रम कुरो गरेर अड्के के हो? ल भयो ल ल भयो केटा, मेरो त हात दुख्ने जाम भयो, अब भोलि गरौँला उब्रेको अब।
ल भयो भयो
भयो भयो ल।
ओइ केटा भ्यायो?
भयो भयो।
ल त्यसो भए अब जाउँ न त।
जाम भयो आजलाई।
ल सामानहरू उ गर्नु पऱ्यो।
ल काटी कति राख्यो?
कहाँ त्यो यता छ यता त्यो होइन।
यो काटी ल
अँ ल ल श्याम जाऊँ ल, चलो ल चलो यहाँ बसौँ है।
चल्यो।
ल सामान थन्काउनु पर्यो नि त।
ल त्यो सामानहरू थन्क्याम है राम्रोसँग।
ल ल ल
अझ हात खुट्टा धुने, खाना खाने होला नि आज त।
ए ल हिँड खास साह्रै थकैला यार, काम पनि भ्याइयो है आज।
भ्याइयो।
धन्नो ठुल्दाको त नि पुरानो गोठ नि पुरै गर्नु परेन त, छिटो भयो नि त। पुरै सुरुबाट गर्ने भए त कम तनाव हुन्थ्यो त।
त्यही भएर हो।
हजुर के हाल्नु त?
भेटाइहाल्थ्यो नि नत्र भए त।
ल अब आज जे होस् सुरुवात गरियो, जुन हाम्रो योजना थियो नि त्यसलाई सुरुवात भयो।
ओइ महेश, अनि तेरो साथीको नम्बर छ भन्थिस् नि, जा त डायरी लिएर आइज त घर गएर।
अँ छ। ल गएँ ल।
ल घर आइज है, अहिले फोन गर्नुपर्छ है तँलाई, आजै कन्फर्म गर्नु पऱ्यो नि त होइन?
त्यही त।
होइन श्याम? ल अनि आज होइन अब जे होस् दुःख सुख जे भयो आज सुरुवातको दिन यसो बसेर रमाइलो त गर्नु पऱ्यो नि। के छ तिम्रो घरमा छ कि छैन खानेकुरा?
ल गरौँ गरौँ। खै होला नि भित्र।
खाने हो त?
छ भने खाइदिनु थकैला।
अँ त नि के, जाऊँ भित्र ल, अहिले आउला नि है महेश पनि, त्यसपछि
ल त जाउँ।
आउला
ल
ल ल ल
ल त्यही भित्र भेट।
ल जा। ओ श्याम हाल र उसी खाम,
ल
आज रमाइलो गर्ने है ठुल्दै, आज किन हामीलाई एकदम खुसीको दिन हो नि त होइन?
गर्ने गर्ने हो,
खुसीको दिन खुसी मनाउन पर्छ क्या। हामी भोलिदेखि आफ्नै काममा व्यस्त भइन्छ होइन, अनि सबको आफ्नो आफ्नो काम।
भोलि आएर त फुर्सद पनि हुन्न, गर्नुपर्छ।
ल केटा जाडो छ।
ल ल ल,
ल
ल चाहिँ
ल कडा रहेछ तिम्रो घरको रक्सी त यार।
कडा पो छ हो, कडा छ। कोदोको हो नि त, प्योर कोदोको।
हो नुन छैन भन्नु नुन चाहिँ
ल खोज त, कडा भयो।
मुला थियो त, मुला
मुला रहेछ यहाँ थोरै रहेछ।
ए मुला पनि नि त हो।
ल यहीँ छ के के हो
ए होइन, यो के हामी चारजना हुन्छ भने चारवटा चना हो यो,
शीतल न डोम नि खाने
नापै राखे जस्तो रहेछ त।
खानियो खानियो खानियो,
त्यो महेश पनि नम्बर लिनु भनेर पठायो, कता गयो गयो आउँदैन त अहिलेसम्म।
आउला नि।
आउला नि।
आयो नि हो अब है, त्यो बेला त भयो नि त आउनु त होइन। कति कडा हो कि यार।
ए बसिसक्यो के छ बसिसकेको?
ओहो ठिक छ ल बस,
ल ठुल्दाई बसिसक्यो तपाईँ।
बस बस
अलिक धेरै हाल्दैन यसलाई।
ल ओ शीतल
ए यसले नि जानेछ सङ्गतले होइन।
ल ल
ल है
सङ्गतले जाने हो नि
अनि तैँले नम्बर ल्याउनु भन्थिस् नि?
अँ कहिले यस्ता त टिपे नम्बर त ठिक छ नि होइन।
अँ ल। अँ ठिक छ नम्बर त।
गतिलो त पाए पो पाएन भने
मैले यो खाम यार, यही पनि केटाहरूले भ्यायो है। जो यसले चाहिँ सिधै चाहिँ डरै भेटायो क्या।
होइन के अरे
है म फोन हान्छु है, तँ बोल तेरो साथी हो,
ल ल, सफा त गर्नु पर्यो।
ल ल ल फोन गर्दा मैले। के भयो छिटो गर्न।
भक्ने फोन हान्दैछु त। ल घन्टी गयो कुराहरू त
हेलो रामायण के गर्दैछस्? ए अनि यहाँ कुखुराको तल चाहिएको छ होइन, यहाँ मेरो साथीसँग कुरा गर्दा। ल ल ल
मैले कुरा गर्नु पऱ्यो नि लास्ट।
गर्न।
जसले गरे नि कुरै गर्ने केटा
हेलो रामजी नमस्कार। मलाई चाहिँ हाम्रो महेशले भन्दै थियो कि अघि हामीले पनि अब कुखुरा पाल्न लागेको हो होइन, अब मेरो साथी छ त्यहीँबाट ल्याउँला भन्ने कुरा गरेको थियो, त्यही भएर चाहिँ नि फोन गरेको। के छ चल्ला छ कि छैन?
मलाई पुग्छ, नखाने मान्छे आज मात्र सुरु
छ।
झन् ठुल्दाईलाई खुवाएर झ्याप गराइदिउँ भने
भयो भयो।
ल त्यसो भएदेखि हामीलाई भोलि या पर्सिभित्र चाहियो के, हामीले आज खोर सबै तयार गऱ्यौँ, अब हामीलाई तुरुन्तै चाहियो। ए हुन्छ, अब मिलाएर गर्नुपर्छ। अब चिनेको भएर चाहिँ नि हामीले तपाईँलाई सम्झेको हो, अब अन्तभन्दा चाहिँ अलिकति मिल्नुपर्छ है मूल्य चाहिँ। हस् ल ल हुन्छ, हामी एक दुई दिनमा तपाईँलाई खबर गरेर चल्ला लिन आउँछौँ है त। कि तपाईँहरू ल्याइदिने हो? ए ए ए हुन्छ, त्यसो भएदेखि हामी तपाईँलाई खबर गर्छौँ, त्यसपछि ल्याइदिनु न त है। ल हस् हुन्छ, ल ल
के भन्यो?
हुन्छ भन्यो, ल्याइदिन्छ अरे नि त्यहीँ त्यसले त,
ए ल ल ल,
ल्यायो हामीलाई सजिलो भयो।
झन् राम्रो भयो नि त होइन। अनि यता राख्नु पऱ्यो, अब एकछिन त खानु पऱ्यो। अब एउटा टन्टो पनि भ्याइयो, अब भोलि या पर्सि आउँछ।
ल भ्याइयो।
आएपछि यस्तो है काम चाहिँ एकदम योजना अनुसार के, जस्तै कसले के गर्ने होइन, त्यो एकदम बाँडफाँड गरेर यस्तो कोही कसैसँग रिस राग नराखिकन हामी कसरी अगाडि बढ्ने भने त्यो मात्रै सम्झेर हामीले काम गर्नुपर्छ है।
दुई दुईजना मिलेर टाइम टाइम गरेर हेर्नुपर्छ। एकैचोटि हेर्दाखेरि कोही कता कोही कता जानुपर्छ होइन।
ल ल ल हुन्छ
हो अनि यस्तो कहिलेकाहीँ नभएको बेलामा त अब अरूले पनि त जस्तै हामी चारजना, अरू को भनेर हामी चारैजना हो होइन।
हो
अब चारजनामा कहिले कहिले जस्तै कहिले ठुल्दै कतै जानु पर्ला, कहिले म जानु पर्ला, कहिले तँ जानु पर्ला, कहिले ऊ जानु पर्ला होइन।
त्यही
अब त्यसमा त अब मिलाउनु मिलिहाल्यो नि, चारजना छौँ त।
हुन्छ हुन्छ। दाना पानी मिलाएर गर्नु पर्यो, नत्र त फेरि गाह्रो हुन्छ।
ल केटा त्यही त ल लागौँ क्या यार,
त्यही त नि, भ्याएकै छैन।
तानो यार
यति पुग्यो र अलि खाने कि के गर्ने हो?
म
होइन म त नखाने मान्छे, अब यति भएपछि मलाई भयो, अब रमाइलो भयो।
अनि जडिया मै होला क्या।
ल ल त्यस भए यो भ्याम है त।
ल ल ल
बिस्तारै खानु, म थप्छु उसो है।
ल
थप थप थप
यस्तो मासु भात भयो,
कडा रहेछ त यार रसुन।
कडा खाके यार, आँखा रिम्मो गराइसक्यो।
मासु भातलाई बाँड्नु हुन्न अरे, गाँठ रसी त त्यो छिटो जाने चिज बाँडे।
ए नहाल्न, ए भगवान्।
मलाई त भयो भयो भयो।
होइन अलिकति थप्छ नि, ए हुन्न ल थोरै हाल्दै यहाँ।
बुढाले आफ्नै घर भनेर हो क्या नखाएका खानु
ए भयो धेरै नहाल्दै मेरो माग्छन् ल।
मलाई भयो यार त।
थोरै खा अनि
होइन खान आज यस्तो तँ त अहिले विवाहित छैन, त नम्बर लिनु गइस् नि त। खास आज जुन हामीले जुन कार्यको लागि आज हामीले सुरुवात गरियो नि, त्यसको उपलक्ष्यमा खा हो के र बुझिस्।
के गर्ने नि अब काम भए बेलामा नखाने, आज काम छैन, अब साँझ पऱ्यो, अब खाएर सुत्नु
ठिकै छ नि त।
भोलिदेखि हामी त चार यसरी बस्दा धेरै समय पो कुर्न पर्छ त हो होइन त।
अनि त्यही त,
चटनी पनि मुला भ्याइयो के अरे त।
सबै मेहनत गऱ्यो भने राम्रो हुन्छ के अरे, राम्रो भएपछि गर्दै गरौँला नि।
सक्को सक्को
हेर श्याम, हेर ठुल्दै, एकैचोटि ठुलो सपना पनि देख्न हुँदैन क्या। ठुलो सपना देख्यो भने तुइन्छ। त्यही भएर हामीले सानो सानोबाट गएर भोलि ठुलो भइयो भने बल्ल हाम्रो मेहनत गर्ने कदर हुन्छ, मेहनत गरे जस्तो पनि हुन्छ क्या, हो कि नै?
हो नपुगे त्यही अब पछि अहिले गर्दै गरौँ के अरे, पछि त्यो बढाउँदै मिल्छ त्यहाँ त्यही गोठबाट।
त्यही हो क्या।
हुन्छ, त्यसै गर्ने हो नि, एकैचोटि आँटेर नि भएन।
ल धेरै कुरा नगर, म जाने भने ल घ्याम्पी हानौँ न त, ल ठोकौँ ल
ल ल
ल ल ल
त्यस ल। हामी जान्छौँ है।
हुन्छ हुन्छ, ल
अब यस्तै हो है, दुःख सुखको कुरा हाम्रो।
फेरि फेरि बसौँ ल।
अब फेरि फेरि बस्नु त कहिले हो के अरे, अब कामैमा व्यस्त भइन्छ है। अब काम पनि गर्नु पर्छ, सुरु गरेको छैन, सधैँ हल्लिएर यसरी बरालेर हुँदैन है। मेरो त फेरि यसरी बरालेर हिँड्यो भने त विदेशबाट ल्याएको अलिअलि पैसा पनि चिलिम फर्किन्छ त फेरि है।
ल
ल ल ल ल
जान्छौँ है ठुल्दै, ल
ल ल ल ठुल्दाई ल लाग्यो।
ल राम्रै जा है, राम्रै।
ल जानु त अगाडि नि त, अलि धेरै यहाँ अलि अटिन दिँदैन ल है।
ल ल भाइ राम्रै। ल ल ल